151 पटक तपाईँको चाहिने रक्तदान गरिसकेको, तपाईँलाई चाहिने यो रक्तदान गर्दा डर लाग्दैन?
डर लाग्ने लाग्दैन नि। मैले त हामीले चाहिँ सकेसम्म एकचोटि दिइसकेपछि 3 महिनापछि दिन मिल्छ होइन।
हजुर।
एकचोटि दिइसकेपछि अब अर्को 3 महिना कहिले आउला भने हामीलाई चाहिँ झन् खुसी लाग्ने। 3 महिना कहिले पुग्ला फेरि दिउँला पनि लाग्ने।
ए
प्रेसर बढी देखाइदियो।
अब भए चाहिँ तपाईँले दिन मिलेन?
दिन मिलेन।
कस्तो अनुभव भयो त आफूले चाहिँ दिन आउँदा आउँदा नभएपछि?
अलि मन खिन्न भयो।
र कतिपय चाहिने रक्तदान गर्ने मान्छेहरू भित्रभित्र डराइराखेका हुन्छन्, डराउनु भएको हामीले महसुस गरेका छौँ।
हजुर।
त्यस्तो त्यो डराउने मान्छेहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
त्यस्तो मान्छेले के सुझाव दिन चाहन्छु भने रक्तदान गरेर चाहिँ केही पनि अब खेर जाने होइन, हाम्रो चाहिँ त्यो बिरामी हुने केही पनि हुँदैन। अब हाम्रो शरीरमा चाहिँ अब भगवान्ले चाहिँ हामीले चाहिँ पुग्ने गर्ने रगत दिइरहेको हुन्छन्।
हजुर।
हामीले चाहिँ 240 एमएल रक्तदान गरेर चाहिँ हाम्रो चाहिँ केही फरक परेन।
ए डराउनु पर्दैन, किन डराउने होइन? त्यो एकचोटि आफूले तपाईँले ब्लड दिनुभयो भने त्यसको डबल ब्लड बन्छ आफ्नो शरीरमा, स्वस्थ फिल हुन्छ, एकदम फ्रेस फिल हुन्छ।
18 वर्ष पुगेपछि रक्तदान गर्न मिल्छ। 45 केजी तौल हुनैपर्छ, त्योभन्दा तलकोले मिलेन। तर कुनै किसिमको रगत औषधि सेवन नगरेको व्यक्तिले रक्तदान गर्न मिल्छ, तर 65 वर्ष नआएको हुनु भएन। 65 वर्ष नआएको व्यक्तिले रक्तदान गर्नुहुन्छ भने कुनै किसिमको औषधि सेवन गर्नुभएको भएन र त्यसमा चाहिँ त्यो क्याटेगोरीभित्र पर्नुभयो, मेडिकल टिममा पास हुनुभयो भने चाहिँ पक्कै नै रक्तदान गर्न मिल्छ।
हेर्नुहोस्, तपाईँ हाम्रो 3-3 महिनामा खेर जाने रगतलाई कमसेकम तपाईँको एकजनाको एक मिनट रगतले गर्दा तपाईँ 3-3 जनाको ज्यान बाँच्छ भने
है, तपाईँहरूले भन्नुभयो यो खेर जाने रगत भने यो खेर चाहिँ कसरी जान्छ? आफ्नो शरीरभित्र रगत कसरी खेर जान्छ अब त्यो?
होइन। यस्तो यो रगतको विषयमा के छ भने खेर जाने हामी भन्छौँ, 3-3 महिनामा 3 महिनापछि त्यो प्रत्येक रगत त्यो सेल मरेर जान्छ। भनेपछि त्यो सेललाई चाहिँ हामीले कतै हामीले फेरि रक्तदान गऱ्यौँ भने त्यो पुनर्जीवन पाउँछ र त्यसले अर्को व्यक्तिले पनि जीवन पाउनेछ।
जस्तो यो अब यो सामाजिक रूपान्तर हाम्रो अभियान रत्नाग्यले चाहिँ रक्तदान कार्यक्रम स्वास्थ्य शिविर राखिरहेको छ, के भन्नुहुन्छ यसको बारेमा चाहिँ?
यो त एकदम उहाँहरूलाई विशेष विशेष धन्यवाद दिनुपर्छ। यो चाहिँ रक्तदान जस्तो एउटा पुण्य काम गर्नुभएको छ। रक्तदान नै जीवनदान हो। अब यसमा चाहिँ हामीले पनि सकेसम्म साथ र सहयोग गर्नुपर्छ।
मेरो नाम आरबी ठकुरी, म ब्लड डोनर एसोसिएसन रक्तदान काठमाडौँ जिल्ला मध्य क्षेत्रको अध्यक्ष।
जस्तो यो रत्नाग्यले चाहिँ आज यहाँ रक्तदान कार्यक्रम र स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ, के भन्न चाहन्छु यस्तो कार्यलाई चाहिँ?
रत्नाग्य एउटा सामाजिक संस्थाले रक्तदान गर्न पर्यो भनेर हामीसित सहकार्य गर्ने भनेर एउटा सानो छलफल भएको थियो। त्यो छलफलको उद्देश्यले आज हामी यहाँ रक्तदान गर्दैछौँ। यो कोटेश्वर सरस्वती माध्यमिक विद्यालयका अध्यापक अहिले आइसक्नुभयो, उहाँले चाहिँ अहिले इन्टरभ्यू पनि दिइसक्नुभयो। उहाँहरूको सहकार्यमा र हामी ब्लड डोनर एसोसिएसन काठमाडौँ जिल्ला मध्य क्षेत्रको सहकार्यमा यो रक्तदान कार्यक्रम गरिरहेको छौँ। स्वास्थ्य परीक्षणमा पास भएर अथवा तपाईँहरूले 3-3 महिनामा रक्तदान गर्नुभयो भनेदेखि पक्कै नै तपाईँको स्वास्थ्यलाई पनि फाइदा हुन्छ। के के फाइदा हुन्छ भन्नु भने सर्वप्रथम त हाम्रो शरीरमा जुन युरिक एसिड भन्ने रोग हुन्छ त्यो एउटा त्यो लाग्दैन। अर्को कुरा मुटुमा हुने जुन हाम्रो अहिले धेरै मानिसहरूलाई खानपानको लागि चाहिँ हामी एउटा मुटुको धेरै कुराहरू सर्जरी, बाइपास सर्जरी गर्नुपर्ने हुन्छ। त्यो बाइपास सर्जरी किन गरिन्छ भने त्यो भेनमा चाहिँ रगत जाम भएको हुनाले मुटुमा लाग्ने रोगलाई कम हुनसक्छ। त्यस कारणले हामीले यो कन्टिन्यू रक्तदान गर्नेलाई यो रोग चाहिँ नलाग्न सक्छ।
एक युनिट रगतले कसैको जीवन बच्न सक्दछ। त्यसैले आउनुहोस्, रक्तदान जस्तो महान पुण्य कार्यमा सहभागी बनी मानव जीवन बचाउने कार्यमा सहयोग गरौँ। आउनुहोस्।
दर्शक महानुभावहरू, मलाई पनि धेरै नै गर्व लागिराखेको छ, किनकि अब वीरेन्द्र जोशी उहाँ चाहिँ नि 151 पटक रक्तदान गरिसकेको व्यक्तित्वको साथ यसरी आफूलाई निकट बनाउन सक्नु पनि एकदम गर्वको कुरा हो। हुन त आफूले त्यति धेरै त गरिएको छैन। म पनि अब यो ब्रेन हेमरेजको कारणले मैले चाहिँ रक्तदान दिन म इच्छुक थिएँ आज पनि, तर ब्रेन हेमरेज भएको मान्छेले दिन हुँदैन भनेको हुनाले म चाहिँ नि पछाडि हटेँ। तर रक्तदान अब हाम्रो वीरेन्द्रजीले भनी पनि सक्नु भएको छ, रक्तदान गरेर वास्तवमा तपाईँको केही फरक पर्दैन, बरु त्यो आफूलाई काम नलाग्ने रगत अरूको लागि अमृत सरह हुन्छ। त्यो दान गर्नुहोस् र अरूलाई बचाउनुहोस्।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।